ब्रिज हौँ, हामी त एउटा पुल मात्रै हौँ। एउटा देशबाट अर्को देशमा जाने हामी बाटो बनिदिन सक्छौँ। हामी बाटो मात्रै बन्यौँ भने पनि हाम्रो देश चल्छ, त्यसैबाट कमाइ भएर हाम्रो देशलाई पुग्छ भन्ने छ। अब हामीले मनाउनु र खुसी पारिराख्नु दुवै देशलाई छ। अब दुवै देशलाई खुसी पार्न गाह्रो पनि छैन, किनभने उनीहरू दुवै देशको बिचमा अलिकति भिडान्त पनि हुन्छ, तर एकदम ठुलो व्यापार पनि चलिराखेको छ दुवै देशको बिचमा, भयङ्करको व्यापार चलिरहेको छ दुवै देश। अनि आजकल चाहिँ परराष्ट्र नीतिमा के गर्ने चलन छ भने पोलिटिकल एजेन्डा इत्यादि इत्यादि अथवा सिस्टममा जतिसुकै फरक भए तापनि, कसैले कोही कम्युनिस्ट होला, कोही डेमोक्रेसी भन्ला आफूलाई, होइन, त्यो भए तापनि हामी चाहिँ बिजनेस चाहिँ हामी गर्न सक्छौँ। हामी मिलेर बिजनेस चाहिँ गर्न मिल्छ, आर्थिक प्रगति चाहिँ गर्न मिल्छ। त्यो पोलिटिकल कुराहरू छुट्याउँदै मिलाउँदै गरौँला, बोर्डर डिस्प्युटहरू मिलाउँदै गरौँला, तर अहिले चाहिँ हामी बिजनेस भने लिबरल ट्रेड चाहिँ हामी गरौँ र अब यो परराष्ट्र नीति भने के हो भने चाहिँ वास्तवमा एउटा देश देश कहलाउनको लागि अर्को देशसँग एग्रिमेन्ट गर्न सक्ने क्षमता राख्नुपर्छ, न त त्यो देश हुँदैन। फेरि त्यो सभरेन, हामी जुन सभरेन इक्वालिटी अफ नेसन्स भन्छौँ, एउटा देश देश हुनको लागि उसले अर्को देशसँग एग्रिमेन्ट गर्न सक्ने उसको क्षमता हुनैपर्छ, नभएसम्म त्यो देश हुँदैन। त्यसकारण यदि हामीले परराष्ट्र नीति बर्बाद भयो भने मतलब चाहिँ हाम्रो देश पनि बर्बाद भयो। त्यो चाहिँ हामीले भन्नै मिल्दैन, किनभने देश अहिले यदि कुनै अवस्थामा देश राम्रो अवस्थामा छ भने अहिलेको अवस्थामा छ। यति राम्रो अवस्थामा यो देश कहिले पुगेकै थिएन अहिलेसम्म, किनभने अहिले हाम्रो देशमा भ्रष्टाचार भने चाहिँ निर्मूल भएको छ र अरू कुरा मिल्दै जाँदा यिनीहरूले आफ्नो नयाँ गभर्मेन्टले सिक्दैछ, तर कुनै पनि मन्त्रीले घुस खायो अथवा कुनै मन्त्रीले चाहिँ पैसा नखाइकन फाइल अगाडि बढाएन भन्ने कुरा अहिले छैन। पहिला त्यो थियो। पहिला हाम्रो सरकारमा काम गर्नेहरूको विरुद्ध त्यस्तो एक्युजेसनहरू लाग्थ्यो, अहिले त्यो नलाग्ने भएको छ। अब हामी यसको हिस्ट्रीमा, हामी फरेन अफेयर्सको हिस्ट्रीमा हेर्दाखेरि चाहिँ हामीले चाहिँ 1923मा हामीले त्यो एग्रिमेन्ट गरेका रहेछौँ, होइन, हाम्रो ब्रिटिससित। अनि त्यो एग्रिमेन्टले गर्दाखेरि चाहिँ त्यो हाम्रो लागि चाहिँ धेरै राम्रो एग्रिमेन्ट थियो। नेपाललाई सभरेन देश भन्ने चाहिँ 1923को ब्रिटिस इन्डियासित भएर छ है। अब त्यो एग्रिमेन्ट त्यसपछि गएर 1950मा हामीले इन्डियासित एग्रिमेन्ट गऱ्यौँ है। त्यो एग्रिमेन्ट गरेपछि चाहिँ हाम्रो अलिकति हामी खस्केका छौँ, 1950ले गर्दाखेरि अलिकति खस्केका छौँ। अहिले त्यो कुरा पनि मिल्दैछ। अहिले अब हामीले परराष्ट्र नीतिमा हामीले के गर्नुपर्ने छ भने हामीले इन्डियासित मिलेर त्यो एग्रिमेन्टबाट कसरी दुवै देशको सार्वभौम सत्तालाई जोगाइराख्ने, दुवै देशलाई चाहिँ राम्रो गराउने भन्ने हाम्रो सबैभन्दा परराष्ट्रको सबैभन्दा ठुलो च्यालेन्जै त्यही हो अहिले, कि चाहिँ 1950 ट्रिटीलाई कसै इन्डियनहरूले पनि हामीलाई माया नै गरेका छन्, हामीले पनि उनीहरूलाई माया नै गरेका छौँ, तर त्यो ट्रिटी जुन छ 1953, 1923को ट्रिटी राम्रो थियो। त्यसपछि 1950मा आएर त्यो अलिकति बिग्रिया छ, त्यसलाई बनाउने कुरा छ। इपिजी रिपोर्ट पनि त्यसलाई पनि रिलिज गराउनु पर्ने छ। र 1960मा चाइनासित जुन हामीले एग्रिमेन्ट गऱ्यौँ त्यो अत्यन्त राम्रो एग्रिमेन्ट छ, नेपालको लागि त्यो एउटा इक्जाम्पल छ। हामीले इन्डियासित पनि त्यस्तै एग्रिमेन्ट, जसरी चाइनासित हाम्रो एग्रिमेन्ट भयो त्यही अनुसार चाहिँ हामीले इन्डियासित पनि एग्रिमेन्ट गर्नुपर्ने छ। यसमा इन्डियनहरूलाई खास समस्या छैन, तर हामीले नेगोसिएसन गर्न सकेका छैनौँ, हामीले नेगोसिएट गर्न सकेका छैनौँ। त्यसो भएर हाम्रो अहिले केही क्षमता छ, चाहिन्छ भने हामीले इन्डियासँग उसको कन्फिडेन्स लिएर, हेर्नुहोस् है, आजकल यो रुल यसले दिनुपर्छ, उसले गर्नुपर्छ भन्ने छैन।
आजकल डिप्लोमेसी भने चाहिँ हामीले उसलाई कसरी सम्झाएर तिम्रो पनि फाइदा होस्, हामीलाई पनि फाइदा होस्, विन विन सिचुएसन हुन्छ। नेपाललाई इन्डियाले यसरी ट्रिट गर्नुपर्छ, चाइनाले यसरी ट्रिट गर्नुपर्छ, अमेरिकाले यसरी ट्रिट गर्नुपर्छ भन्ने फर्म्याट हामीसँग हुनु पर्यो। हामीले उहाँहरूलाई सम्झाउनु पर्यो कि यदि हामीले यो बाटोमा गयौँ भने तिम्रो पनि राम्रो हुन्छ, हाम्रो पनि राम्रो हुन्छ। र हामीले भन्ने के भने चाइना र इन्डियाको बिचमा हामी ब्रिज हुन्छौँ, तपाईँहरूको ट्रेड राम्रो हुन्छ, तपाईँहरूलाई पनि फाइदा हुन्छ, नेपाललाई पनि फाइदा हुन्छ, संसारलाई पनि फाइदा हुन्छ, यहाँ शान्ति आउँछ संसारभरि भन्ने भावनाबाट हामी अगाडि। अब हामी त्यो गर्न सक्छ कि सक्दैनौँ? हामीले चाहिँ पहिला के गर्यौँ भने हामीले जुन पार्टी छ नि त्यो पार्टीको उद्देश्य लिएर हामी नेगोसिएसन गर्न गयौँ। पार्टीको उद्देश्य लिएर नेगोसिएट गर्ने होइन, देशको उद्देश्य लिएर नेगोसिएट गर्नुपर्ने। देशलाई माथि लैजान कसरी के कुरा गएर मिलाएर इन्डिया अथवा चाइना जोसित गरे पनि देशलाई कसरी फाइदा हुन्छ भनेर गर्नुपर्नेमा हरेक पार्टीले आफ्नो आफ्नो एजेन्डा लिएर नेगोसिएट गर्न गइदियो। त्यसो भएर न उनीहरूले कुरा बुझे न हामीहरूले कुरा बुझ्यौँ। अहिले त्यही अलिकति गडबड परेको जस्तो छ। अब यदि त्यस्तो हो भने चाहिँ अब अहिले मौका छ। मौका के छ भने यो नयाँ गभर्मेन्ट छ, नयाँ गभर्मेन्टमा पढालेखा मान्छेहरू छन् पनि छन्। उहाँहरूले होमवर्क गरेर के गर्नु पर्यो भने इन्डियालाई के भन्यो भने इन्डियालाई चित्त बुझ्छ, चाइनालाई के भन्यो भने बुझ्छ, अथवा अमेरिकन युरोपियनहरूलाई के के भाषाबाट कुरा गर्यो भने उनीहरूले बुझ्छन् र नेपाल हामी सबैको फाइदा हुन्छ भनेर त्यो तरिकाबाट फरेन एफेयर्स। पहिला यो फरेन एफेयर्सको रुल के थियो भने संसारभरि लागू हुने गर्ने, यस्तो गर्नु पाइँदैन यस्तो। अहिले त्यो भत्क्या छ। नियम कस्तो भएको छ भने हरेक देशले आफ्नो फरेन पोलिसी आफैले त्यो देशप्रति नेगोसिएट गर्नुपर्छ र हामीले गएर चाहिँ बार्गेन गर्ने हो। हामी तिमीलाई यो, तिमीले यो गर्यौ भने तिमीलाई यति फाइदा हुन्छ, अनि हामीलाई यति फाइदा हुन्छ, हामी दुवैलाई फाइदा हुन्छ र सबैलाई फाइदा हुन्छ भन्ने आर्ग्युमेन्ट लिएर जानुपर्छ। र यसमा युनिभर्सल यो जुन यो हामी भन्छौँ नि के अरे असंलग्न परराष्ट्र नीति, त्यो असंलग्न परराष्ट्र नीति आजकल कसैले पनि सुन्दैन त्यो कुरा। यो पञ्चशील इत्यादि कुरा काम लाग्दैन। अब लाग्ने के हो भने त्यो देशलाई गएर हामीसँग यसरी बिजनेस गऱ्यौँ अथवा हामीले यसरी एकअर्कालाई रिस्पेक्ट गऱ्यौँ भने तपाईँलाई नै फाइदा हुन्छ, हामीलाई नै फाइदा। हरेक प्रत्येक देशसित त्यस्तै निर्णय लिएर त्यस्तै आर्ग्युमेन्ट लिएर जानु पर्यो। एग्रिमेन्ट हरेक देशसित हुनै पर्यो, छुट्टा छुट्टै छुट्टा छुट्टै। र अब भनौँ न, इन्डिया र चाइना दुईटा देश छन् भने यो गभर्मेन्टले त इन्डिया र चाइनासँग 50 वर्षको एग्रिमेन्ट मिल गरे भयो नि दुवैतिर। ल हामी इन्डिया र चाइनालाई सँगै बोलाउँ, 50 वर्षको हामी इन्डिया चाइना नेपाल एग्रिमेन्ट गरौँ होइन। र इन्डियाको एगेन्स्टमा चाइना, चाइनाको एगेन्स्टमा इन्डियालाई खेल्नुपर्ने छैन नि त। हामीले त हामी दुवै, हामी तिनजना बसौँ, तिनैजना बसौँ, तिनैजना बसेर कुरा गरौँ, 50 वर्षको एग्रिमेन्ट गरौँ, India Nepal China friendship agreement गरौँ, त्यो गरे पनि हुन्छ। अथवा युरोपियन अमेरिकनहरूको पनि इन्ट्रेस्ट होला नेपालमा, उहाँहरूसँग पनि कुरा गरौँ। अब हाम्रो यहाँ डर के हुन लाग्यो भने मानिसहरूलाई यहाँ हाम्रो न्युक्लियर मटेरियलहरू नेपालमा छ, यसमा सबैलाई इन्ट्रेस्ट हुन्छ भन्ने कुरा पनि आयो होइन। अब न्युक्लियर मटेरियल छ भने हामी एकतिर मात्र यो अमेरिकनहरूलाई मात्रै न्युक्लियर मटेरियलमा आउन दिने अथवा चाइनालाई मात्रै आउन दिने, इन्डियालाई मात्रै ल्याउन दिने त भयो भने त लडाइँ हुन्छ। यो देशमा यदि न्युक्लियर जस्तो कुरामा एउटा देशलाई प्रेफरेन्स मात्रै दियो भने लडाइँ हुन्छ। त्यसकारण हामी जति पनि देश छ जो जो इन्ट्रेस्टेड हुन्छ, न्युक्लियर मटेरियल भन्ने बित्तिकै त्यसमा अमेरिकालाई इन्ट्रेस्ट हुन्छ, न्युक्लियर भन्ने बित्तिकै चाइनालाई पनि इन्ट्रेस्ट हुन्छ, इन्डियालाई पनि इन्ट्रेस्ट हुन्छ। यिनीहरू सबैलाई सँगै राखेर भन्नु पर्यो, ल आओ हाम्रो देशमा हामीलाई न्युक्लियर पावर नभई भएको छैन, अनि हाम्रो देशमा यो मटेरियल छ, अब तिमीहरू बसेर एकअर्कासँग लड्ने हो भने त हाम्रो देश चौपट हुन्छ। त्यसकारण चाहिँ हामी तिनैजना सबै बसेर डिस्कस गरौँ, अनि चाहिँ त्यो कसरी कसरी हुन्छ त्यो फाइदा तिमीहरूलाई पनि होस् हामीलाई पनि होस्। अहिले मल्टिल्याटरल डिस्कसन गर्नुपर्ने छ। अब नेपालमा त्यो क्षमता पनि छ, नेपालीहरूले अहिलेसम्म त्यति नराम्रो पनि गरेका छैनन्। तर अहिले गभर्मेन्ट कस्तो छ भने युनिफाइड गभर्मेन्ट छ, करप्सन छैन यो गभर्मेन्टमा।
र यो गभर्मेन्टले अलिकति ढङ्ग पुर्यायो भने चाहिँ यो देश माथि जाने अवस्था छ। त्यसकारण चाहिँ हामीले यो फरेन एफेयर्समा अहिले ठुलो अपर्च्युनिटी छ, अहिले ओपनिङ पनि छ। अब अहिले समस्या संसारभरिको समस्या छ। अहिले समस्या कस्तो भइरहेछ भने ठुल्ठुला लडाइँहरू चलिरहेछ, मध्यपूर्वमा ठुल्ठुलो लडाइँ चलिरहेछ, त्यहाँ डिप्लोमेसी फेल भइरहेछ, डिप्लोमेसी फेल भइरहेछ। संसारको अस्तित्व नै रहन्छ कि रहँदैन भन्ने कुरा आइसक्यो। संसारको अस्तित्व, तेस्रो विश्वयुद्ध सुरु हुन्छ कि क्या हो भन्ने कुरा उठिसक्यो, होइन? अब तेस्रो विश्वयुद्ध उठ्यो भने त हामी बाँचौँला नआउला, यो फरेन अफेयर्सको कुरा गर्नै परेन। तर यदि तेस्रो विश्वयुद्ध भएन र यदि यो हामी अगाडि जान सक्यौँ भने चाहिँ अहिले यो गभर्मेन्टको लागि ठुलो अपर्च्युनिटी छ र त्यो अपर्च्युनिटीलाई चाहिँ हामी सबैले त्यसबाट चाहिँ फाइदा लिन सक्नुपर्छ। र अहिले चाहिँ अहिलेको गभर्मेन्टले चाहिँ यो गर्न सक्ला जस्तो लाग्छ मलाई। र यसको लागि चाहिँ राम्रो अध्ययन गरेर हामीले चाहिँ अध्ययनको मेन कुरा चाहिँ हामीले अध्ययन गरेर जानु पर्यो र चाहिँ सबै आइडेन्टिफाई होमवर्क गर्नु पर्यो। होमवर्क चाहिँ नेपालमा के छ इन्डियालाई दिन सक्ने, इन्डियामा के छ नेपाललाई लिन सक्ने, चाइनामा के छ नेपालले चाइनालाई के दिन सक्छ, चाइनाले नेपाललाई, अथवा संसारभरि हरेक देशसँग एउटा न एउटा छुट्टै अध्ययन चाहियो। संसारको हरेक देशसँग छुट्टै स्टडी गरेर यो देशसँग हाम्रो यसरी सम्बन्ध अगाडि बढाउन सकिन्छ, हामी उसलाई नै फाइदा हुन्छ, हामीलाई नै फाइदा हुन्छ र संसारलाई नै फाइदा हुन्छ भन्ने जस्तो एउटा सिद्धान्तले अगाडि बढ्नुपर्छ। अब हामीले हिजो हामीले यही डिस्कस गऱ्यौँ र हामीले के भन्यौँ भने चाहिँ सिद्धान्ततः जो जो नेगोसिएट गर्छन् त्यसमा चाहिँ दुवै पक्षलाई फाइदा हुनुपर्छ र त्यसबाट चाहिँ विश्व शान्तिलाई पनि अथवा संसारलाई पनि फाइदा हुनुपर्छ भन्ने परराष्ट्र नीति चाहिँ नेपालले तयार पारेर अगाडि बढ्नुपर्छ र त्यसको लागि चाहिँ अलिकति होमवर्कको जरुरत छ। त्यति हो। त्यो खास त्यो प्रधानमन्त्रीको सल्लाहकार भागेर जानु पर्यो भने त मैले त सुनेको छैन। तर मलाई के थाहा छ भने हाम्रो पार्टी अध्यक्ष त्यहाँ पुग्दाखेरि चाहिँ उहाँको भव्य स्वागत भएको छ भन्ने चाहिँ थाहा भएको छ। उहाँलाई ठुलो एउटा नेसनल लिडर, इन्टरनेसनल लिडरको जस्तो रिस्पेक्ट गरेर भारतले बोला जस्तो लाग्यो। त्यसमा चाहिँ भारतले के देखाउन खोजेको भने हामीलाई नेपाल इम्पोर्टेन्ट छ, हामीलाई नेपाल चाहिन्छ, हामी नेपालसँग सहकार्य गर्न चाहन्छौँ भने जस्तो लाग्यो। अब त्यो सल्लाहकारको कुरा चाहिँ मलाई थाहा भएन।
तपाईँलाई इम्प्याक्ट के देखिने हो भने अहिलेको विश्व राजनीति अथवा डिप्लोमेसीमा कि भने सप्लाई चेन्जको इम्प्याक्ट देखिनु पर्यो, होइन? सप्लाई चेन हुनु पर्यो कि भने तपाईँलाई हाम्रो सार्वभौम सत्तालाई उसले कसरी हेर्छ, हामीलाई कसरी रेस्पेक्ट गर्छ भन्ने कुरा हो। इकोनोमीमा पनि छैन, सप्लाई चेनमा पनि। अनि तपाईँलाई हामीलाई चाहिने नेगोसिएसन चाहिँ हाम्रो गभर्मेन्टले त्यो इन्थुजियाजमै 4 महिना भइसक्यो, चाइनासँग केही पनि छैन, अलिअलि हल्ला चाहिँ रवि लामिछाने जाने भन्ने आइरहेको छ, होइन? उहाँले भनेको जस्तो कुमार बेन, मैले त अझ इन्डियनै च्यानलबाट सुनेको, रोशन खड्का भन्ने एकजना मान्छे कुमार बेन त्यहाँ गएर कुरा गरेर अजित डोभालसँग आउनुभएको भन्ने छ, होइन? जबकि चाहिँ तपाईँलाई यो मन्त्रालयकै चेनबाट मात्रै काम गर्ने भनेर स्वयं अहिलेको गभर्मेन्टले भनेको, होइन? सल्लाहकारलाई किन त्यसरी पठाउनु पर्ने बाध्यता आयो? पठाएको भए नपठाएको भए त केही छैन, तपाईँलाई खुलै चाहिँ आफ्नो दूत पठाउन पाइहालिन्छ, होइन? त्यस कारणले तपाईँलाई अहिले यो 4-4 महिना हुँदाखेरि पनि यत्रो ठुलो प्रब्लम भारतसँग छ, होइन? धेरै ठुलो प्रब्लम छ हाम्रो भारतसँग सप्लाई चेनदेखि लिएर। किनभने भारतले किन पनि भने थोरै मैले अब लामै भयो, किनभने उसले कुनै पनि चिजको सप्लाई चेन्जमा अलिकति पनि तपाईँलाई भाँचो हाल्ने बित्तिकै हाम्रो आलु रोक्ने बित्तिकै खाना खत्तम, चामल रोक्ने बित्तिकै सबै खत्तम। त्यसो भएको हुनाले यो अवस्थामा कसरी तपाईँले भनिरहनु भएको छ कि डिप्लोमेसी राम्रो?
यो कसरी भने यो 4 महिनाको समय जुन भनेका छौँ नि, यो 4 महिनाको समय के पनि होइन। यो हाम्रो अहिले यो भारतसँग त हामी जोडिएका छौँ, हाम्रो सयौँ वर्षको सम्बन्ध छ। 4 महिनामा यो रिजल्ट देखिँदैन, एउटा कुरा त्यो। अर्को कुरा सप्लाई चेनको कुन कुरा छ, सप्लाई चेनमा मैले खास डिस्रप्सन देखेको छैन। सप्लाई चेनमा भनौँ न, अब यो तेल अहिले संसारमा सबैभन्दा गाह्रो हुने ठाउँ तेल हो। भारतले हामीलाई तेल त अहिलेसम्म सप्लाई गरिराखेका छ, उनीहरूकै आफ्नो त्यहाँ हाहाकार मचेर पनि हामीलाई त दिइराखेका छन्। अब त्यहाँबाट आउने जुन भेजिटेबल्सहरू सबै छ, त्यो पनि पठाइ नै राखेका छ। अहिलेसम्म भारत गभर्मेन्टले नेपाल गभर्मेन्टलाई कसरी डिल गर्ने भन्ने डिसाइड गरिसकेका छैन। हामीले पनि उनीहरूलाई त्यति कन्भिन्स गरिसकेका छैनौँ। उनीहरू यो वाच एन्ड सी सिचुएसन छ। अब प्रधानमन्त्रीको भिजिट भएपछि अथवा त्यहाँको प्रधानमन्त्री मोदी यहाँ आउनु भएपछि एउटा कङ्क्रिट बाटो बन्ला। त्यो चाहिँ त्यसको लागि चाहिँ अलिकति टाइम लाग्छ, 4 महिनाले चाहिँ पुग्दैन। अलिकति यो हाम्रो यो अब हामीले यो 50औँ वर्ष बिगारेका छौँ हाम्रो सम्बन्ध। अब अहिले 4 महिनामा त्यो ठिक हुँदैन, यिनीहरूले 1-2 वर्ष हेरौँ।
तयारी छ गरेको जस्तो लागिरहेको छ।
अहिले तयारी भइ अब उनीहरूको कामै त्यही एउटा छ। यदि उनीहरू पैसा, एउटा कुरा यहाँले के बुझ्नु, यदि यो अहिलेको गभर्मेन्टलाई कसैले भ्रष्टाचार र पैसा खाएको देखाउन सक्या भए मलाई पनि त्यस्तै लाग्थ्यो। तर उनीहरूले जब भ्रष्टाचार गरेको छैन भने उनीहरूको प्रिजम्पसन के भयो भने उनीहरू देशकै लागि काम गरिरहेछन्, त्यो प्रिजम्पसन हो। नत्र त पहिला त आफ्नो खल्तीको लागि काम गरे भन्थ्यौँ, अहिले त्यो छैन। खल्तीमा चाहिँ 2 पैसा पनि गएको छ भन्ने कुनै प्रुफ हामीले पाएको छैनौँ। त्यो नपाएसम्म चाहिँ हाम्रो प्रिजम्पसन के हो भने यिनीहरूले देशको लागि काम गरिरहेछन्। अब उनीहरूले होमवर्क गरेर, अलिकति होमवर्क गरेर कुन देशसँग के गर्यो भने हाम्रो सम्बन्ध राम्रो हुन्छ भनेर त्यसरी अगाडि गयो भने चाहिँ अहिले मौका चाहिँ राम्रो छ र अलिकति टाइम चाहिँ दिनु।
सर, अब यिनीहरू ठ्याक्कै यो
अब तडप्या भए त गइहाल्थ्यो होला, जान्न नपाए त इन्भिटेसन निम्तो गरेर तडप्या भए त जान्थ्यो होला।
निम्तो गरेर पो जाने हो त, त्यति टाइम त भएन।
अब उसलाई चाहिँ त्यति हतार गरेर जानु छैन, होमवर्क गरेर। अब उहाँहरूको एउटा क्रिटिसिजम चाहिँ यो गभर्मेन्टलाई त्यही नै आएको छ कि होमवर्क पुगेको छैन भनेर। अब मेरो प्रिजम्पसन चाहिँ के छ भने होमवर्क गर्दै हुनुहुन्छ, के के कुरामा कसरी मिलाउने, यही
एक वर्षसम्म कहीँ पनि जाँदिनँ भन्ने प्रधानमन्त्रीले अब आफ्नो सल्लाहकारले पठाएर अब हिजो मात्र भनिसक्यो कि औपचारिक निम्तो दिइसकेको छ।
हो। ठिक छ, प्रधानमन्त्रीले गर्ने नै त्यही हो नि, ऊ आफै जानु। हाम्रो नेपालमा के रहेछ भने प्रधानमन्त्री नआएपछि सबै रिसाउने। प्रधानमन्त्री कति ठाउँमा जाओस्, उसले देश चलाउनु परेन।
प्रोटोकलको हिसाबले मिल्छ सर, त्यो उहाँलाई चाहिँ विदेशमा एउटा सल्लाहकारलाई त्यसरी चाहिँ नैतिक रूपमा कुरा गर्न पठाउन मिल्छ कि मिल्दैन?
प्रोटोकलमा के हो मिल्छ, प्रधानमन्त्रीले डिस्कस गरेर दुईटा गभर्मेन्टसँग
अहिलेसम्मको अभ्यास त त्यो देखिँदैन कतै पनि।
प्रोटोकल नमिल्ने कुरै जसलाई पठाए नि हुन्छ, आफ्नो क्लर्कलाई पठाए पनि हुन्छ। दुईटा देशसँग सब कुरा गर्ने, म अहिले आउन सक्दिनँ, मेरो क्लर्क चाहिँ आउँछ अहिले एकछिनलाई भनेर पठाए पनि हुन्छ। दुईटा देशको बिचमा एग्रिमेन्ट हुनु पर्यो, जे एग्रिमेन्ट भयो त्यही अनुसार गर्ने हो। उसले नआइजो भन्यो भने नआउने, अब उसले आइजो जसलाई पठाए पनि हुन्छ, हामी मान्छौँ भन्यो भने मान्ने हो। एग्रिमेन्ट त हो नि, म अफर गर्छु, जसले एक्सेप्ट गर्छ त्यही अनुसार गर्ने हो। अफर र एक्सेप्टेन्सको कुरा हो, त्यसमा कन्ट्र्याक्ट हुने भने कन्ट्र्याक्टमा के हुन्छ भने एकजनाले अफर गर्छ, एकले एक्सेप्ट गर्छ, अनि कन्ट्र्याक्ट हुने त हो नि। त्यही दुई देशबिच कन्ट्र्याक्ट त्यही हो, परराष्ट्र नीति भने पनि त्यही हो। हामीले एउटा हामी यो गर्छौँ भने उसले एक्सेप्ट गर्यो भने त्यो हो।
सर, अब।